आज गोर्खा जनमुक्ति मोर्चा बेंगलुरु शाखाको तत्वाधानमा बलिदान दिवस पालन गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा कर्नाटक राज्य सभापति मनकुमार सुब्बाद्वारा अमर शहीद मेजर दुर्गा मल्लको तस्वीर अघि दीप प्रज्वलन गर्दै सभा आरम्भ गरेको थियो। आजको सभामा गोर्खाल्यान्ड प्रेमी गोर्खा सन्तानको ठूलो भिड नै ओर्लिएर सभामा उपस्थित भएका थिए भने सभा कक्षामा जय गोर्खा, जय गोर्खाल्यान्ड र जय विमलको नाराले सभास्थलको माहौलमा धेरै ऊर्जा थापिएको थियो। गोजमुमो कर्नाटक राज्य सहसचिव दीपक थापाद्वारा स्वागत भाषण राखिएको सभालाई गोर्खा जनमुक्ति युवा मोर्चा बेंगलुरु शाखा उपाध्यक्ष किस्मत दाहालले सञ्चालन गरेका थिए।
जय गोर्खा। आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अनि केन्द्रीय समिति अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देशनमा गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर कर्नाटक शाखा परिवारको तत्वावधानमा हामीले अमर शहीद मेजर दुर्गा मल्लज्यूको बलिदान दिवसलाई हामीले यस भूमिमा मनाएका छौँ। यस कर्नाटक शाखा परिवारका अध्यक्षज्यू अनि शाखा परिवार समस्त सदस्यज्यूहरू, त्यस्तै हाम्रो दक्षिण भारत संयोजिका सुश्री लक्ष्मी घिसिङज्यू लगायत समस्त जति पनि सदस्यगणहरू उपस्थित भइदिनु भयो, यहाँहरू सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा कर्नाटका परिवारको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै, जसरी उहाँले 25 अगस्त 1944 दिन हाँसी हाँसी भारत आजादीको निमित्त अङ्ग्रेजको एउटा चाहिँ निर्देशनमा अनि अङ्ग्रेजले फाँसीमा चढाएको थियो, त्यो दिन जसरी उहाँले हाँसी हाँसी फाँसीमा चढेर आज हाम्रो निमित्त जीवित हुनुहुन्छ, त्यस्तै तपाईँ र हामीले पनि गोर्खा जनमुक्ति मोर्चाको निर्देशनअनुसार आचार संहितामा बसेर हामीले पनि जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म अमर शहीद मेजर दुर्गा मल्लज्यूको जस्तै एउटा साहस र उहाँको चाहिँ एउटा बलिदानको दिनहरूलाई नभुलिकन उहाँ जस्तै तपाईँ र हामी पनि भोलि शहीद हुनु परे, शहीद भएर उहाँकै लक्ष्य अनि उहाँकै जो एउटा सोचमा तपाईँ हामी अगाडि बढी हाम्रो लक्ष्य प्राप्ति पुरा गरौँ। त्यस्तै आज हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू जुन एउटा वनवासमा हुनुहुन्छ, उहाँलाई चाँडै प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा हामीले उतारेर उहाँको हातलाई अगाडि बढाएर तपाईँ र हाम्रो एउटा पुरानो एउटा चाहिँ जो माग छ, हाम्रो सपना छ, त्यो सपनालाई साकार गर्नुको निमित्त हामीले पनि सानो सानो जमर्को गरेर दक्षिण भारतको यो भूमिमा हाम्रो अध्यक्षज्यूलाई अनि समस्त गोर्खा जनमुक्ति मोर्चा पार्टी परिवारलाई टेवा गर्ने, टेवा दिने काम गरेका छौँ। यसको निमित्त फेरि पनि हामी समस्त युवा, नारी अनि प्यारेन्ट्स बडीका समस्त सदस्यज्यूहरूलाई र केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि यस जग्गाबाट धन्यवाद दिँदै आउने दिनहरूमा यस्तै विभिन्न कार्यहरू गर्दै हामी अगाडि बढिरहनेछौँ। यही कुरा तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छौँ, किनभने गोर्खाल्यान्ड प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको दार्जिलिङ पहाडलाई होइन, गोर्खाल्यान्ड डुवर्सलाई चाहिएको छ, गोर्खाल्यान्ड त्यो पश्चिम बङ्गालदेखि बाहिरको स्टेटको हामीलाई चाहिएको छ। यही कुरा तपाईँहरूलाई राख्दै फेरि पनि तपाईँहरू आइदिनु भयो, यसको निमित्त म समस्त हाम्रो परिवारलाई, प्यारेन्ट्स बडी परिवारलाई, हाम्रो संयोजिकाज्यूलाई अनि युथको परिवारलाई अनि नारी दिदीबहिनी सबैलाई हृदयबाट हाम्रो सामूहिक एउटा शाखा परिवारको तर्फबाट धन्यवाद दिँदै आउने दिनमा फेरि पनि यस्तै कार्यक्रमहरू गर्दैछौँ। र अन्त्यमा जति पनि अहिलेसम्म हामीले कार्यहरू गर्दै आएका छौँ र आज पनि हाम्रो अति आदरणीय दाई अनि हाम्रो अति आदरणीय यस शाखाका उपाध्यक्ष श्रीमान आकाश लामाज्यूले जो एउटा हामीलाई यत्रो जग्गा दिनुभयो अनि हमेसा उहाँको चाहिँ एउटा निर्देशनमा, उहाँको खुनमा जो एउटा गोर्खा भन्ने एउटा भावना बजिरहेको छ, त्यो भावनालाई हामीले अझै दरिलो तरिकाले भोलिदेखि फेरि पनि यसलाई समेटेर अगाडि गइरहनेछौँ। यही कुरा तपाईँलाई राख्दै हाललाई यो सानो प्रेस एउटा सूचना हजुरलाई यही समाप्त भएको म भन्न चाहन्छु। फेरि पनि जय गोर्खा, जय विमल दाजु, जय हिन्द, जय भारत।